इन्डियन सेना काठमाडौँमा आइपुग्नेछ। अनि कालापानी छोड, इन्डियन सेना कालापानी छोड। यो सेनालाई शक्तिशाली बनाएको हुनुपर्छ, यो सेना शक्तिशाली हुनुपर्छ। त्यस पछाडि हामी नवनिर्माण सेना भनेका छौँ। यो के को लागि? के यो माओवादीहरूले जस्तो पल्ला घरको दाइलाई काट्नको लागि हो? यो के को लागि हो म बताउन चाहन्छु। जहाँ पनि यो सेना नवनिर्माण सेनाले बन्दुक चलाउनदेखि कोदालो चलाउन पनि सिक्छ र सिमाना सिमानामा जहाँसुकै पनि हाम्रा सिमानाहरू मिचिन्छन्, हाम्रो नवनिर्माण सेना त्यहाँ कोदालो लिएर भिड्न जान्छ, त्यहाँका जनताहरूलाई जगाउँछ र भिड्छ। राष्ट्रिय सेना आउनुभन्दा अगाडि हामी खुकुरी बोकेर इन्डियनहरूलाई रोक्छौँ, इन्डियन सेनालाई रोक्छौँ। यो हामीलाई विश्वास छ, यो विश्वास हामी दिलाउन चाहन्छौँ।
हाम्रो अहिले टी-सर्ट अलिकति सर्टेज छ हैन, अनि
नमस्ते। त्यहाँबाट माइकको लिनु है, हुन्छ भयो, अब त्यो भयो, छोडिदिनु, त्यो छोडिदिनु, त्यो राख त्यो माइक
मोबाइल दिइसकेँ त। अब
आउँछ आउँछ
अनि मार्च गर्दै जानु पऱ्यो।
अहिले हामी हिँड्दै जानुपर्छ। माइक छिटो। म मिलाउँछु, म भनिदिइहाल्छु नि। बिस्तारै हिँड्दै जाउँ, अलिअलि बिस्तारै हिँड्दै, बिस्तारै हिँड्दै। भएन त्यो हामी
करिब 60 वर्षदेखि कालापानीमा अवस्थित छ, त्यहाँ बसेको छ। उसले हाम्रो भूभाग मिचेको छ। यो विवादित क्षेत्र होइन, यो क्षेत्र भनेको हाम्रो मिचिएको क्षेत्र हो। त्यहाँ आएर ऊ जबरजस्ती बसेको हो। यो क्षेत्रबाट भारतीय सेनाहरू फिर्ता हुनैपर्छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा यो स्थानबाट उनीहरू फिर्ता हुनैपर्छ। जबसम्म उनीहरू यो स्थानबाट फिर्ता हुँदैनन् तबसम्म नेपाली जनताहरू लडिरहनेछन्, लड्नुपर्छ। नेपाली जनताहरूले ग्रेटर नेपालको माग गर्न थालेका छन्। यदि उसले हाम्रो प्रस्तावलाई उसले व्यवस्था गर्छ भने हामीले अब ग्रेटर नेपालको माग गरेर अघि बढ्नुपर्छ भन्ने मत धेरै धेरै भइरहेको छ। त्यसैले हामी अब यो कालापानी क्षेत्रबाट भारतीय सेनाहरूलाई फिर्ता पठाउनको लागि, उसको आफ्नै देश फिर्ता पठाउनको लागि यो महाअभियानमा जुटेका छौँ र यहाँ हाम्रो यस महाअभियानका संयोजक श्री पुण्यप्रसाद प्रसाई हुनुहुन्छ। उहाँको अगुवाईमा हामी अहिले यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ।
यो देशलाई माया गर्ने, नेपालीहरूलाई माया गर्ने तपाईँ तमाम जनसमुदायलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। मभन्दा अगाडिका साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो, हाम्रो संयोजकजीले पनि धेरै कुरा भनिसक्नुभयो। म अब धेरै कुराहरू लम्ब्याउन चाहन्न, एक दुईवटा कुराहरू म प्रष्टसँग यहाँहरू माझ अगाडि सार्न चाहन्छु। वास्तवमा हामीले यो नवनिर्माण सेना किन गठन गर्यौँ त धेरैलाई जिज्ञासा लाग्न सक्छ। हामीले यसलाई वास्तवमै तपाईँहरू सामु प्रष्टसँग भन्न जरुरी छ के यो नवनिर्माण सेना हाम्रै दाजुभाइलाई धम्क्याउन अनि दमन गर्नको लागि निर्माण भएको हो? वास्तवमै होइन। हामी यो नवनिर्माण सेनाले जहिले पनि यो देशमा भएका नेपाली सेना, नेपाल प्रहरीहरूको साथ रहेर काम गर्न चाहन्छ। यो देशमा जुन किसिमले भ्रष्टाचार मौलाइरहेको छ, यसलाई कन्ट्रोल गर्नको लागि पनि हामी यो नवनिर्माण सेनालाई अगाडि सार्न चाहन्छौँ। जबसम्म युवाहरू अगाडि आउनुहुन्न, तपाईँहरू बौद्धिक रूपमा अगाडि आउनुहुन्न, हामीलाई जुन किसिमको समस्याले हामीलाई गाँजिरहेको छ, वास्तवमा यो समस्या अहिले मात्र होइन, अबका हजारौँ वर्षसम्म रहिरहनेछ। र हामी हाम्रा मित्र राष्ट्रहरू भनौँ अथवा अहिले जुन किसिमले कालापानीमा अतिक्रमण भइरहेको छ, यस्ता कुराहरूबाट हामी जहिले पनि थिचिनु पर्ने र पेलिनु पर्ने अवस्थाहरू हुन सक्छ। त्यसैले अब हामी कुनै पनि देशको बन्धन, कुनै पनि देशको त्यस्तो धाक धम्की अथवा भनौँ दादागिरी हामी सहन चाहँदैनौँ। किनभने हामी नेपालीहरू भनेको अहिलेदेखि होइन, जहिले यो देश सिर्जना भयो, जहिलेदेखि यो देश पृथ्वीमा जन्म भयो, तहिलेदेखि हामी अत्यन्तै गौरवान्वित छौँ र हामी बहादुर छौँ। अब त्यो बहादुरीपनलाई फेरि पनि ताजगी गर्नको लागि हामीलाई यो अभियान आवश्यक ठानेर हामीले यसलाई मूर्त रूप दिनुपर्छ भनेर हामी यहाँहरूमा आएको। त्यसैले अब हामीसँग धेरै अन्य पनि कार्यक्रमहरू छ, म धेरै कुराहरू लम्ब्याउन चाहन्न। अब म अन्तिममा के भन्छु भने देशभरिका तमाम देशभक्त नागरिकहरू, यो देशलाई माया गर्ने सम्पूर्ण व्यक्तिहरू, तपाईँ जुनसुकै पेसाको हुनुहोस्, तपाईँहरू जुनसुकै पार्टीको हुनुहोस्, अब यो महाअभियानमा जोडिएर यो देशलाई महान बनाऊ, यो देशको सेनालाई महान बनाऊ भन्ने आग्रहसहित, अनुरोधसहित म बिदा माग्दैछु। धन्यवाद।
धन्यवाद दुर्गा समालज्यूलाई धेरै धेरै धन्यवाद। हामीले केही समय अगाडिदेखि नै हाम्रो यस म सचेत नेपाली अभियानलाई प्रस्तुत गर्नुभएका संयोजक श्री पुण्यप्रसाद प्रसाईज्यूका धेरै विचारहरू हामीले विभिन्न मिडियाहरूबाट सुन्दै आइरहेका छौँ र देशमा यति बेला केपी ओलीको सरकारले कालापानी र लिम्पियाधुरा सहितको नक्सा प्रकाशन गर्न सफल भएको छ, संविधान संशोधन गर्न सफल भएको छ। अब त्यहाँबाट हामीले भारतीय सेनाहरूलाई धपाउनु पनि पर्छ, त्यहाँबाट उसलाई आफ्नो देश फिर्ता जान भन्नुपर्छ भनेर उहाँले आवाज उठाइरहनु भएको छ। उहाँले यो अभियानलाई केही समयदेखि अभियानको रूपमा चलाइरहे पनि अब यो अभियान पार्टीको रूपमा सञ्चालन हुन गइरहेको छ। यस अभियानमा सम्पूर्ण देशवासी, नेपाली राष्ट्रभक्त, जनप्रेमी दाजुभाइ तथा दिदी, अब पार्टी नै हामीलाई किन खाँचो भएको छ यो देशमा?
यो औँलालाई दुईटा औँला जोडेर, यो दुईटा औँलालाई यहाँ हेर्नु होला, यसरी जोड्नु होला। यो खुकुरीको सङ्केत हो हाम्रो। यो दुईटा औँला यसरी जोड्नुहोस् र यो उठाउँदै यसरी, हाम्रो यो सिम्बोल हो। यो उठाएर ललकार्नुहोस् हात, दिल्लीतिर देखाउनुहोस्। हामीले यो यसरी गरेर म नारा भन्छु, तपाईँहरूले त्यो पछाडिको दोहोऱ्याउँदै जानुहोला। इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड, भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इन्डियन विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इन्डियन विस्तारवाद मुर्दाबाद।
भ्रष्ट सरकार भिख माग्न छोड, इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड। नेपाली सेनालाई शक्तिशाली बना, नेपाली सेनालाई शक्तिशाली बना, इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। म सचेत नेपाली महाअभियान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड।
हामीले हाम्रो राष्ट्रिय सेनालाई सबल बनाउनु पर्छ। जबसम्म यो देशको सेना शक्तिशाली हुन्छ तबसम्म हाम्रो आत्मसम्मान जागा हुन्छ। जबसम्म यो देशको सेनालाई हामीले शक्तिशाली बनाउन सक्दैनौँ तबसम्म हामी सधैँ विदेशीहरूको गुलाम जस्तो भएर बस्नुपर्छ। र अब म आफ्नो विचार व्यक्त गरिदिनु हुन सचेत नेपालका संयोजक पुण्य प्रसाद प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संसारभरि छरिएर बस्नुभएका आम नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो हार्दिक नमस्कार छ। जब एउटा झुसिल किराले ठान्छ मेरो संसार समाप्त भयो, तब त्यो पुतली बन्छ। अहिले यो देशका सारा सम्भावनाहरू सकिएको जस्तो लागेको छ हामीलाई। अब हामीलाई यस्तो लागेको छ यो देशमा हाम्रो कुनै भविष्य नै छैन। आज लाखौँ युवाहरू आफ्नो बच्चा बच्चीलाई छोडेर शिक्षा दीक्षाको लागि 80 लाखभन्दा बढी नेपाली नागरिकहरू विदेशमा हुनुहुन्छ। त्यत्रो धेरै नेपाली जनसङ्ख्या किन विदेशमा छ? यसको एउटै कारण हो, हामीलाई राजनीतिबाट अलग राखिएको छ, हामीलाई लोकतन्त्रमा सामेल गरिएको छैन। आजसम्म हामी सुतेर बस्यौँ। हामी आजसम्म यो राजनीति मलाई के काम, मेरो रोजीरोटी गर्छु म खान्छु भनेर बसिरह्यौँ, एउटा भोट हालेर बसिरह्यौँ हामी। र यहाँका लेन्डुपे दलालहरूले हामी सुतेको मौका छोपेर यिनीहरूले देशलाई लुटिरहे, देशलाई सिद्ध्याए र हामीलाई विदेश जानको लागि बाध्य पारे। हामीलाई वास्तवमा यहाँ राख्दाखेरि के हुने थियो उनीहरूको? उनीहरूले यहाँ सत्तामा ढलीमली गर्न पाउँदैन थिए। उनीहरूको सत्तामा आफ्ना नाता गोता, भाइ भान्जाहरू अनि घुस खाएर भ्रष्टाचार गरेर जुन पैसाको भरमा त्यहाँ पुर्याउने गर्छन् तिनीहरूलाई उनीहरूले राख्न पाउँदैन थिए, किनभने उनीहरूले योग्य जमात, योग्य नागरिकहरूलाई विदेशमा खेदिसकेपछि उनीहरूले यहाँ रजाई गर्न पाएका छन्। अहिले बाघको छालामा स्यालको रजाई जस्तो भएको छ। त्यसकारण यी पुराना पार्टीहरूबाट अब यो देशमा कुनै सम्भावना छैन। हामीले यो सम्भावना देखेका छैनौँ। त्यसकारण हामीलाई लागेको छ यो देशका युवाहरू अब जुटेनौँ भने यो देशको भूमि मात्र कब्जा हुने होइन, अब यो देशलाई सिक्किमीकरणको दिशामा लगिएको छ। यसलाई सिक्किम बनाउने पुरा प्रपञ्च गरिएको छ र चाँडै नै यो दुर्गति हामीले भोग्नेछौँ। र आज कश्मीरमा जसरी इन्डियन सेनाले त्यहाँका छोरीचेलीहरूलाई बलात्कार गरिरहेको छ, हाम्रो लिम्पियाधुरा, कालापानी र लिपुलेखमा जसरी अहिले बुट बजारिरहेको छ, त्यसरी नै इन्डियन सेना काठमाडौँमा आइपुग्नेछ। अनि हाम्रो हालत अहिले हामीलाई जुदाइरहेको छ। उसले कसैलाई जनजाति भनेको छ, कसैलाई मधेसको छोरो भनेर लडाउन खोजिरहेको छ, कसैलाई दलित भनिरहेको छ, यो त चुच्चे बाहुन हो भनिरहेको छ, हामीलाई विभाजन गरिरहेको छ। यो हामीलाई पहिला लाग्थ्यो पश्चिमले यसो गरिरहेको होला, तर होइन, यो सब इन्डियनहरूको खेल हो। यिनीहरूले यो नियत पथ गरिरहेका छन् र हामीलाई जुदाएर यहाँ आफ्नो अधिकार स्थापित गर्न खोजिरहेका छन्। अब हामीले मिल्न पनि जरुरी छ। हामीले मिलेर अब एउटा सशक्त आवाज देशभरि पुर्याउनु अति नै आवश्यक भएको छ। अहिले हामी जुट्न सकेनौँ भने, अहिले हामी मिल्न सकेनौँ भने अब यो देशको सार्वभौम सत्ता कुनै पनि बेला जान सक्छ। यो सिक्किमीकरणको दिशामा यसलाई प्रपञ्च भिलाइएको छ। र तपाईँ हेर्नुहोस्, अहिले अङ्गीकृतवालाहरूलाई मन्त्री प्रधानमन्त्री बन्न सक्ने अधिकार दिन खोजिरहेका छन्। के तिनीहरू अङ्गीकृतवालाहरूले केही समय 5-7 वर्ष यो देशमा कन्ट्रिब्युसन गरेर योगदान दिएर अनि उनीहरूले अधिकार खोजे हुँदैन? हुन्थ्यो, तर उनीहरूलाई तुरुन्तै चाहिएको छ। किनभने नीति नै यही छ इन्डियाको, बढीभन्दा बढी बिहारीहरूलाई यहाँ भित्र्याउने र यो देशलाई फिजीकरण गर्ने, फिजी बनाउने अनि यहाँको सेनालाई घटाउने। अहिले केही दलालहरू संसदमा कुरा उठाउन थालेका छन्, विधेयक लानुपर्छ, अब यो देशको सेनालाई घटाउनुपर्छ, यो कोरोना लागेको बेलामा अब बजेट पनि छैन, यही मौकामा यो सेना घटाउनुपर्छ भनेर केही लेन्डुपेहरू र यी दलालहरू मिलेर अब यस्तो विधेयक बनाउन खोजिरहेका छन् जसले यो देशको सेना घटाउने उनीहरूको तारतम्य छ। र हामी युवाहरूले अब हामी यो देशले एकजुट भएर यो देशको सेनालाई शक्तिशाली बन्नको लागि प्रेरित गर्नुपर्छ। हामीले यो देशको सेनालाई विश्वका खतरनाक वेपन्सहरू दिनुपर्छ। विश्वमा इजरायल र जुन उत्तर कोरियासँग हतियारहरू छन् ती हतियार हामीले चन्दा उठाएर भए पनि यो देशको सेनालाई उपलब्ध गराउनुपर्छ। त्यही महान सेना, यही गोर्खाली सेनालाई हामीले अब फेरि महान बनाउनुपर्छ। यो त्यही सेना हो जसले खुकुरीको भरमा हाम्रा विश्वकर्मा दाईहरूले बनाएका साना तिना घरेलु हतियारको भरमा यत्रो विशाल नेपाल जोडेको थियो। यो सेनाको अपमान गर्नको लागि अनेक कुराहरू यहाँ खेल गरिएको छ र उनीहरू यो सेनाको संख्या घटाउने मात्र होइन, यो सेनालाई हतियार नदिने पनि तारतम्य मिलाइरहेका छन्। अब हामीले कोसँग लड्नुपर्छ भनेर हामीलाई भ्रम पारिरहेका छन्। होइन, हामीले लड्नुपर्छ, एक दिन हामीले इन्डियासँग नै लड्नुपर्छ। किनभने इन्डियाको यही नीति छ। इन्डियाले हामीलाई जसरी पनि यो देशको सार्वभौम सत्ता खानको लागि सबै तयार गरिसकेको छ। उसका प्रपञ्चहरू यस्तै किसिमका छन्। त्यसकारण हामीले एक दिन लड्नु छ। किन लड्ने, हामी लड्न सक्दैनौँ भनेर मानिसहरू भन्ने गर्छन्। म तिनीहरूलाई जवाफ दिन चाहन्छु, नलडिकन थाहा हुँदैन को कति शक्तिशाली छ। अहिले तपाईँलाई यहाँ मलाई देख्दाखेरि लाग्छ यो दुब्लो छ, यसलाई त म हिर्काउन सक्छु होला, तर तपाईँले मलाई हिर्काउन सक्नुहुन्छ कि हुन्न? मैले तपाईँलाई हिर्काउने हो कि तपाईँले मलाई हिर्काउने हो, यहाँ खेलेपछि थाहा हुन्छ। त्यसकारण नखेलिकन नभिडिकन हार स्वीकार गर्दैन गोर्खाली छोरोले। गोर्खाली छोरो वीर छोरो हो, यो कहीँ पनि झुक्दैन। यहाँका महिला केटाकेटी, यहाँका हरेकमा यो हाम्रो जिनमा वीरताको रगत छ, वीरता डिएनए पनि छ हाम्रो। र हामी जोसुकैसँग संसारका कुनै पनि सेनासँग लड्न सक्छौँ। यो वीरता हामीसँग छ। हाम्रो पशुपति हामी सफा गर्छौँ, हाम्रा बाटाघाटा हामी बनाउँछौँ। हाम्रो नवनिर्माण सेनाको उद्देश्य छ, हामी देशभरि हाम्रो उद्देश्य छ अब यो सेनाले चार किसिमका सेनाहरू बनाउनुपर्छ हाम्रो राष्ट्रिय सेनाले। एक, उनले अब हामी भोलि ग्रेटर नेपालको लागि लड्नेछौँ। एक दिन हामी नेपालीहरूको सपना ग्रेटर नेपाल हामी ल्याउनेछौँ। हाम्रो उद्देश्य, हाम्रो अन्तिम लक्ष्य भनेको ग्रेटर नेपाल हो। त्यसकारण त्यो ग्रेटर नेपालको लागि लड्नको लागि यो सेनालाई शक्तिशाली बनाएको हुनुपर्छ, यो सेना शक्तिशाली हुनुपर्छ। त्यस पछाडि हामी नवनिर्माण सेना भनेका छौँ। यो के को लागि? के यो माओवादीहरूले जस्तो पल्ला घरको दाइलाई काट्नको लागि हो? यो के को लागि हो म बताउन चाहन्छु। पल्ला घरे दाइलाई काट्नको लागि, एउटा धनी भयो भनेर काट्नको लागि यो सेना होइन, यो सिर्जनाको लागि क्रिएटिभ सेना हो। सेनाले हत्या मात्र गर्दैन, सेनाले विध्वंस मात्र गर्दैन, सेनाले शान्ति स्थापना गर्छ। हाम्रो वीर सेनाले, नेपाली सेनाले संसारमा कुना कुनामा गएर शान्ति स्थापना गरेको छ। हाम्रो यो महान सेनालाई सपोर्ट गर्नको लागि हामीले यो नवनिर्माण सेना, क्रिएटिभ सेना, यो अब हामी चाहन्छौँ यही सेनाबाट एउटा विङ्स बनाइयोस्। हाम्रो राष्ट्रिय सेनाले नि एउटा विङ्स बनाओस्, क्रिएटिभ सेनाको विङ्स बनाओस्। अहिले यी दलालहरूले सजिलो भएको छ यिनीहरूलाई, बाटो बनाउने काम हो सेनाको, सेनाको यो काम होइन भनेर हामीलाई यो सेनाको अपमान गरिरहेका छन्। यो देशको सेनाले यस्तो एउटा क्रिएटिभ सेना बनाओस् जसले बाटो बनाउँछ, जो बिरामी हुन्छ, जहाँ आगो लाग्छ, अहिले त्यो सेना गएर हाम्रो सेना भिडिरहेको छ, त्यही पुग्छ। कति सेनाहरू जलेर मरेका छन्, पानीमा कति डुबेर मरेका छन्, यो बचाउन, हामीलाई बचाउनुको लागि। त्यसकारण यो सेनाको अपमान भइरहेकोले एउटा क्रिएटिभ सेना, नवनिर्माण सेना पनि यो सेनाले बनाओस्। हामी त्यसैमा जोडिएर काम गर्न चाहन्छौँ। जहाँ पनि यो सेना, नवनिर्माण सेनाले बन्दुक चलाउनुदेखि कोदालो चलाउन पनि सिक्छ र सिमाना सिमानामा जहाँसुकै पनि हाम्रा सिमानाहरू मिचिन्छन्, हाम्रो नवनिर्माण सेना त्यहाँ कोदालो लिएर भिड्न जान्छ, त्यहाँका जनताहरूलाई जगाउँछ र भिड्छ। राष्ट्रिय सेना आउनुभन्दा अगाडि हामी खुकुरी बोकेर इन्डियनहरूलाई रोक्छौँ, इन्डियन सेनालाई रोक्छौँ। यो हामीलाई विश्वास छ, यो विश्वास हामी दिलाउन चाहन्छौँ।